चिन्छ सुनितालाई, धेरै चिन्छ, धेरैदेखि धेरै पहिलादेखि चिन्छ सुनिता बहिनीलाई। ल आज फेरि मद्दत गर्यो, कति मद्दत गर्छ कुनि। ल धन्यवाद, धन्यवाद। कहिले कहिले अलिक विश्राम पनि गरौँ भनेको।
तपाईँहरूले देखिरहनु भएको छ होला कति सानो नानी बाबुले पनि डाक्टर महाबिनको पुस्तक चाहिँ किनेर सपोर्ट गर्नुभएको छ। तपाईँहरू पनि यसरी नै सपोर्ट गर्नु होला। हेर्नुहोस् त, भएको छ त्यहाँ मुढा छ साइडमा, तर मुढामा नबसिकन उहाँ चाहिँ उभिएरै किताब बेचिरहनु भएको छ।
53वटा छ है, 53वटा, 53वटा हामीले हैसियतमा बाँड्नेछौँ। फोटो खिचेको।
53 किताब चाहिँ उहाँले किनेर यसरी डाक्टर महाबिन पुनलाई साथ सहयोग सपोर्ट गर्नुभएको छ।
सरले एउटा स्ट्याटस पनि लेख्नु भएको छ, मलाई त धराने जनता त छक्क लाग्नु थाल्यो भनेर पनि भन्नुभएको थियो।
पत्नी अरुणा गुरुङको नाममा 20,000 बराबरको यो बुक चाहिँ हामी किन्दैछौँ अहिले।
6-7 6 हजार चाहिँ क्रस होला।
अनि पुस्तकै सकियो
पुस्तकै सक्यो। अब यो पुस्तक हेर्नुहोस्, यो पनि अब एकछिनबाट सकिहाल्छ। यो पुस्तक दाइले चाहिँ के भएको थियो भने एक गाडी लिएर आउनु भएको थियो गाडी होइन, ए सकिँदैन भन्नुभयो, दाइ सकिन्छ पुस्तक विचार गर्नु चाहिँ भनेको।
भनेपछि
अब भोलि बिहान अब बिच्ने पुस्तकै भएन।
अब यो किताब सकेपछि चाहिँ उहाँ फेर्नुहुन्छ कि फेरि किताब?
होइन, किताब अर्डर आइसकेको छ, अर्डर आउँदैछ, बाटोमा आउँदैछ, कति कता के के पहिरो सहिरो कता के के हो।
धरान 10K run 2025 को रेजिस्ट्रेसन पनि ओपन भइसकेको छ। तपाईँहरूलाई यदि धरान रनमा सहभागी हुन चाहनुहुन्छ भने म तपाईँहरूलाई यहीँदेखि भन्न चाहे इन्ट्री फी रहेको छ जम्मा 500 रुपियाँ र हाम्रो के होइन 10 गते फागुन 26 फागुन 10 गते चाहिँ हुन गइरहेको रहेछ। तपाईँहरू पनि यदि फर्म भर्नु छुट्नु भएको छैन प्लिज आउनुहोला धरान रन 10K run.
किन्न सक्नु भएको छैन र ती विद्यार्थीहरूलाई चाहिँ हाम्रो सर म्याडमहरूसँग पहिचान खुलाएर यो 50वटा पुस्तक चाहिँ दिदी र हामी भएर चाहिँ यो पुस्तक चाहिँ हामीले त्यहाँ बाँड्नेछौँ। र यसको मध्यस्थकर्ता चाहिँ आदरणीय दिदी जुना दिदी हुनुहुन्छ र जुना दिदीलाई पनि धेरै धेरै धन्यवाद। साथै 50 51 53वटा, साथै 53वटा चाहिँ अब दिदीले फेरि छुट्टै तिनवटा पनि दिनुभएको छ र जम्मा 53वटा पुस्तक चाहिँ अब हाम्रो सरलाई यो 5वटा चाहिँ हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। एउटामा चाहिँ शिवकुमार राई पनि लेखिदिनु होला है सरलाई यो मैले अनुरोध गरेँ र एउटा जुना राई पनि लेखिदिनु होला। त्यसले गर्दा यो पुस्तक एउटा यो चाहिँ एउटा ऐतिहासिक एउटा अमूल्य हुनेछ हस्ताक्षर भन्ने मलाई चाहिँ लाग्छ। त्यही कारणले गर्दा चाहिँ आज हामी यो धरानको सहरमा यति भिडभाड लागिरहेछ। सरले एउटा स्ट्याटस पनि लेख्नु भएको छ, मलाई त धराने जनता त छक्क लाग्नु थाल्यो भनेर पनि भन्नुभएको थियो। र एकैजना व्यक्तिले 50वटा, एकैजना व्यक्तिले 35वटा, एकैजना व्यक्तिले 60वटासम्म पनि यसरी खरिद गरिराख्नु भएको छ। र मेरो तर्फबाट पनि मैले धेरै नै गरिरहेको छु। मैले 10वटा किनेँ, तारा राई दाजुले के अरे 10वटा, कविता पुमा बहिनीबाट 10वटा, माला तावा लिम्बूबाट 10वटा, लता चेम्जोङ दिदीबाट 10वटा र त्यसै गरेर हाम्रा डल्ले माथको अमृत कुमार भाइकोबाट 5वटा, त्यसै गरेर चन्द्रकला राई बहिनीबाले 5वटा, यसरी नै म मार्फत नै धेरैभन्दा धेरै मैले पनि दिन प्रतिदिन चाहिँ यसरी यो गरिराखेको छु म मेरो तर्फबाट होइन। त्यसले गर्दा यो पुस्तकहरू चाहिँ हामीले साथै अनिता अछम्बो बहिनीबाट 14वटा र उहाँलाई पठाइदिनु पर्नेछ र त्यसरी नै सबैजना भएर चाहिँ हामीले साथ सहयोग गऱ्यौँ भनेदेखि चाहिँ नहुने कुरा केही छैन भन्ने कुरो धरानले देखाइराखेको छ। मेयर हप्ते सानपानको अभियानको कारणले गर्दा हामीले देश विदेशबाट यसरी हामीले जोडिएर हामीले यसरी कामहरू गरिरहेको छौँ भन्ने लाग्छ र धेरै धन्यवाद। दिदी एउटा फोटो खिच्नुपर्छ हौ हामी यत्रो होइन, अनि मसँग त खिच्नु परेन। अनि ल त यो भाइ मिलन मजाले यो त यो हस्तान्तरण गर्नु पर्यो नि त।
हेलो, हाम्रा
एकछिन नानी, यो हामी यो गर्छौँ। दिदी यो लिनु पर्यो नि त, आउनु त यो।
विद्यार्थी भाइहरूलाई पनि धन्यवाद, हाम्रा विद्यार्थी भाइलाई पनि धन्यवाद है।
ल सर, ल
ल है उठाउन सकेला।
53वटा छ है, 53वटा।
53वटा किताब चाहिँ उहाँले किनेर यसरी डाक्टर महाबिन पुनलाई साथ सहयोग सपोर्ट गर्नुभएको छ। यता फर्किनु ल। ल तपाईँहरूले देखिरहनु भएको छ होला, हाम्रो सानो भाइले पनि हाम्रो डाक्टर महाबिनको पुनको किताब चाहिँ किनेर सहयोग गर्नुभएको छ। उहाँको फ्यामिली नै हुनुहुँदो रहेछ मलाई जहाँसम्म लाग्छ। उहाँको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसमा लता चेम्जोङ लेखिदिनुहोस् त।
हो यसरी नै तपाईँहरूले पनि डाक्टर महाबिन पुनको आत्मा किताब चाहिँ किनेर सहयोग गरिदिनु होला भन्न चाहन्छु भन्दै अहिले चाहिँ हामी धरानको भानुचोक घन्टाघरको छेउैमा छौँ, घन्टाघरको गेटै अगाडि हामी छौँ।
दिदी म पढिदिन्छु, दिदीलाई पठाउनु पर्यो नि त मैले।
आउनुहोस् आउनुहोस् आउनुहोस्
ल ल ल।
आउनुहोस् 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 आउनुहोस्। डाक्टर वैज्ञानिक महावीर पुनज्यूको जीवनका आत्मकथाका
र तपाईँहरूले देखिरहनु भएको छ हाम्रो परिवार हुनुहुँदो रहेछ, उहाँले धेरै सपोर्ट गरिरहनु भएको छ। हाम्रो डाक्टर महाबिन पुनको किताब किनेर चाहिँ उहाँले यसरी सपोर्ट गरिदिनु भएकोमा उहाँलाई, उहाँको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
40वटा जिल्लामा पदयात्रा मार्फतबाट बिक्री वितरण गर्दै आउनुभएका र उहाँले वीरगञ्ज कृषि औजार कारखानालाई निरन्तर सुचारू गर्ने
तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ हामी ट्याक्कै घन्टाघरकै गेटकै अगाडि छौँ, तपाईँहरूले देखिरहनु भएको छ है।
आउनुहोस् आउनुहोस् आउनुहोस्।
र तपाईँहरू यहीँ मार्फतमा तपाईँहरूलाई के भन्न चाहनुहुन्छ, धरान 10K run 2025 को रेजिस्ट्रेसन पनि ओपन भइसकेको छ। तपाईँहरूलाई यदि धरान रनमा सहभागी हुन चाहनुहुन्छ भने म तपाईँहरूलाई यहीँदेखि भन्न चाहे इन्ट्री फी रहेको छ जम्मा 500 रुपियाँ र हाम्रो
अवसरमा हातेमालो गर्ने अवसरमा
के होइन 10 गते फागुन 26 फागुन 10 गते चाहिँ हुन गइरहेको रहेछ। तपाईँहरू पनि यदि फर्म भर्नु छुट्नु भएको छैन प्लिज आउनुहोला धरान रन 10K run.
आउनुहोस् आउनुहोस् आउनुहोस्। सम्पूर्ण किताब खरिददाताहरूलाई धन्यवाद पनि दिन चाहन्छु। सम्पूर्ण किताब खरिददाताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आउनुहोस् आउनुहोस् आउनुहोस्। यो महान अभियानमा हातेमालो बढाउनुहोस् बढाउनुहोस्। वैज्ञानिक डाक्टर महावीर पुनज्यूको जीवनका आत्मकथाका किताब उहाँले 750 को दरले 40वटा जिल्लामा पदयात्रा मार्फतबाट बिक्री वितरण गर्दै जुन वीरगञ्जका कृषि औजार कल कारखानालाई निरन्तर सुचारू गर्नका लागि उहाँको यो महान अभियानमा हातेमालो गर्नका लागि पूर्वका सुन्दर नगरी धरानमा आइसक्नु भएको र यो महान अवसरमा तपाईँको साथ र सहयोग नगुमाउनुहोस् नगुमाउनुहोस् भन्न चाहन्छु। आउनुहोस् आउनुहोस् आउनुहोस्।
तपाईँहरूले देखिरहनु भएको छ होला कति सानो नानी बाबुले पनि डाक्टर महाबिनको पुस्तक चाहिँ किनेर सपोर्ट गर्नुभएको छ। तपाईँहरू पनि यसरी नै सपोर्ट गर्नु होला। हेर्नुहोस् त
किताब खरिददाताहरूलाई पनि एकपृष्ठ रूपमा धन्यवाद दिन चाहन्छु। आउनुहोस् आउनुहोस्
कति ज्ञानी हुनुहुन्छ, तपाईँहरू पनि यसरी नै सपोर्ट गर्नुहोला।
आउनुहोस् आउनुहोस् आउनुहोस्। वैज्ञानिक डाक्टर महावीर पुनज्यूको
तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो डाक्टर महाबिन पुनको किताब किन्ने चाहिँ धरान भानुचोकमा चाहिँ टु बी कन्टिन्यू भइरहेछ। दिन बिहानदेखि बेलुकासम्म चाहिँ उहाँनिर कन्टिन्यू उहाँनिर आफ्नो किताब चाहिँ यसरी बेचिरहनु भएको छ। र जहिले पनि बेलुका चाहिँ 4 बजीदेखि बेलुकाको 8 बजेसम्म चाहिँ हाम्रो डाक्टर महाबिन पुन चाहिँ आफ्नो जीवन किताब बेच्नुहुन्छ धरानको भानुचोक घण्टाघरमा। अबको केही दिनपछि सायद उहाँ यो ठाउँलाई छोडेर सायद आज अरू ठाउँतिर जानुहुनेछ र तपाईँहरूको ठाउँतिर पनि उहाँ आउनुहुनेछ। त्यतिखेर तपाईँहरूले पनि यसरी नै धरानले जसरी सपोर्ट गरेको छ त्यसरी नै तपाईँहरूले पनि सपोर्ट गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अहिले चाहिँ म धरान भानुचोक ट्याक्कै घण्टाघरको गेट अगाडि नै छु।
पूर्वका सुन्दर नगरी धरानमा, पूर्वका सुन्दर नगरी धरानमा।
र तपाईँहरूले देखिरहनु भएको छ हाम्रो धरान घण्टाघर भानुचोक। र केही अगाडि चाहिँ आज चाहिँ यहाँनिर 30औं जनयुद्ध दिवस पनि मनाइसक्नु भएको रहेछ। त्यो केही झलकहरू तपाईँहरूलाई पनि म देखाउँछु। आज चाहिँ विशेष गरी धराने जनताले चाहिँ 30औं जनयुद्ध दिवस पनि मनाइसकेको जानकारी तपाईँहरूलाई गराउँदैछु।
750 को दरले 40वटा जिल्लामा निरन्तर पदयात्रा मार्फतबाट
र तपाईँहरूले देखिरहनु भएको छ हाम्रो किताब किन्ने पनि अझै पनि लाइनमै हुनुहुन्छ। अहिले 7:30 बजिसक्दा पनि हाम्रो धराने जनताले कति धेरै सपोर्ट गरिरहनु भएको छ। यहाँनिर पुस्तक लिने क्रममा टु बी कन्टिन्यू नै छ।
किताब किताब किताब
ल लाइनमा बस्नुहोस्।
आयो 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 किताब आयो किताब।
26वटा, 30,000को 26वटा।
त्यहाँ तल सक्यो, त्यहाँ तल जाँदा पनि हुन्छ। आयो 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 किताब आयो।
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो डाक्टर महाबिर पुन ट्याक्क घन्टाघरको अगाडि बसेर चाहिँ उभिरहनु भएको छ। उहाँहरू कहिले बस्नु पनि हुन्न। तपाईँहरूले देखिरहनु भएको छ त्यहाँ मुढा छ साइडमा, तर मुढामा नबसिकन उहाँ चाहिँ उभिएरै किताब बेचिरहनु भएको छ।
धरानमा सुन्दर पूर्वका सुन्दर नगरी धरानमा उहाँ आइसक्नु भएको र उहाँद्वारा लेखक पुस्तक जीवनका लेखक पुस्तक 750 को दरले 40वटा जिल्लामा पदयात्रा मार्फतबाट उहाँले बिक्री वितरण गर्दै आएको जुन वीरगञ्जका कृषि औजार कारखानालाई निरन्तर रूपमा।
ल तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर किताब चाहिँ टु बी कन्टिन्यू बिक्री भइरहेको छ र हाम्रो अस्मिता राईले पनि धेरै सपोर्ट गरिरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ सामाजिक सञ्जालभरि। जब चाहिँ डाक्टर महाबिर पुन चाहिँ धरानमा प्रवेश गरिसक्नु त्यही दिनदेखि चाहिँ हाम्रो अस्मिता राईले पनि धेरै समाजसेवी गर्दै यसरी डाक्टर महाबिर पुनको किताब बेच्नु सपोर्ट गरिरहनु भएको छ। ल तपाईँहरूले देखिरहनु भएको छ किताब किन्ने बेच्ने चाहिँ टु बी कन्टिन्यू भइरहेछ कि आज 6-7 दिन भइसक्यो र पनि पहिलो दिन जस्तै आज पनि किताब बिक्री भइरहेको छ। ल तपाईँहरूले देखिरहनु भएको छ होला हाम्रो डाक्टर महाबिर पुनले चाहिँ यहाँनिर किताबको पुरै दर्जन या बुक नै पुरै यत्रो सबै नै सिग्नेचर गर्नुहुने रहेछ।
यो चाहिँ हाम्रो घुमटार निवासी हुनुहुन्छ रामप्रसाद, मेरै नाम राशिको हुनुहुन्छ रामप्रसाद गुरुङ र अरुणा, उहाँको धर्मपत्नी अरुणा गुरुङको नाममा 20,000 बराबरको यो बुक चाहिँ हामी किन्दैछौँ अहिले।
अब यो
अनि यहाँ महाबिर पुन दाइले यहाँ सिग्नेचर पनि गरिदिनु भएको छ, यहाँ रामप्रसाद गुरुङ भनेर होइन, नामै लेखेर दुईटामा चाहिँ, अरूमा चाहिँ सबैमा होइन, यहाँ अरुणा गुरुङ 20,000 बराबरको जम्मा 26वटा किताब चाहिँ अहिले किनेर यहाँनिर अरूमा चाहिँ ह्यान्डओभर गरिराख्नु भएको छ, यहाँ सिग्नेचर गरिराख्नु भएको छ। अब यो सिग्नेचर गरेपछि 26वटा हामी लिँदैछौँ। क्यास पेमेन्ट भइसकेको छ है यो। र धरानमा आए पछाडिको आज यो सायद व्यापक आज सकिन।
स्टकै आउट हुन सक्यो भन्ने समाचार आइसकेको छ। र यसरी अत्याधिक मात्रामा धराने जनताहरूले देश विदेशबाट किनेर सहयोग गरिराख्नु भएको छ। यो सहयोग डाक्टर महाबिर पुनलाई नभएर एउटा देश बनाउने उहाँको सपना सङ्कल्पलाई पुरा गर्नका लागि संसारभरिबाट सहयोगहरू गइरहेछ। अझै पनि उहाँ निकै दिन बस्नुहुन्छ यहाँ। अझै हामी प्रत्येक भानुचोकको बेलुकीको कार्यक्रममा यहाँ हेलो, यहाँ तपाईँहरूले यदि ठाउँ थाहा भएन भने भानुचोकमा सिधै आउन सक्नुहुनेछ। थुप्रैजनाले कहाँ लिने लिने भन्ने धेरैले भइरहेको छ। स्कुलहरूमा पनि क्याम्पेन भइरहेछ र सार्वजनिक रूपमा चाहिँ हाम्रो भानुचोकमा हरेक दिन हुने हुनाले भानुचोकमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
ल तपाईँहरूले देखिरहनु भएको छ, अहिले चाहिँ हामी धरान घन्टाघरको अगाडि ट्याक्कै छौँ। हिजो अस्ति चाहिँ किन यहाँनिर यो भानु चोकैमा पुस्तक चाहिँ किनबेच कार्यक्रम अभियान चाहिँ चलिरहेको थियो भने आज चाहिँ ट्याक्क पारेर हाम्रो यी घन्टाघरको गेटको अगाडि नै यसरी डाक्टर महाबिर पुनको चाहिँ आफ्नो जीवनी, आफ्नो किताब चाहिँ यसरी यहाँनिर बिक्री भइरहेको छ।
उत्पादन हुन्छ भने
किन चाहिँ यहाँनिर आज बिक्री हुन भइरहेको छ भन्न चाहनुहुन्छ भने आज चाहिँ विशेष गरी
750। अगमो खोला
30औं जनयुद्ध दिवस भएको कारणले गर्दा त्यहाँनिर आज मनाउनु भएको रहेछ। तपाईँहरूले त्यहाँ पर क्यान्डल पनि बलिरहेको देखिरहनु भएको छ होला। र त्यसै सिलसिलामा आज चाहिँ डाक्टर महाबिर पुनको आफ्नो अभियान चाहिँ यहाँनिर घन्टाघरको गेट छेउमै नै चाहिँ यसरी
यहाँ आउनु।
प्रोग्राम कार्यक्रम चाहिँ यसरी चलाइरहनु भएको छ। सो तपाईँहरू जति पनि छुट्नु भएको छ भने प्लिज धरानको घन्टाघर अगाडि आएर यसरी किताब किनेर साथ सहयोग गरिदिनु होला। हाम्रो डाक्टर महाबिर पुनको उहाँको अभियानलाई सपोर्ट गरिदिनु होला भन्।
तपाईँहरूले चाहिँ एकदम हेरेर विचार गरेर त्यो मान्छेहरूलाई दिनुहोला जसले चाहिँ पुस्तक किन्न नसक्ने त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले त्यहाँनिर दिनुहोला। र त्यो पुस्तक बाँडेर चाहिँ कमसेकम पनि धरानेको जुन चेतना चाहिँ अझ उच्च उच्च होस् भाइ, मेरो कामना छ चेतना अझ धेरै बढोस्। अनि यो पुस्तकले चाहिँ अब जुन प्रकारले आज तपाईँहरूले सहयोग गरिरहनु भएको छ भाइ, तपाईँहरूको सहयोग निरन्तर दाइ जति दिन त्यहाँ रहनुहुन्छ त्यो दिन जेलसम्म साथ दिनुहोला भनेर चाहिँ भन्नुभएको छ। र दाजुलाई इजरायलमा रहनुहुने हाम्रो दिदीको लागि केही चिज भनेर भन्नु।
ल सुनिता गुरुङ दिदी हाम्रो इजरायलबाट, उहाँलाई धेरै धेरै धन्यवाद। र सुनिता गुरुङ दिदी, ईशा गुरुङ दिदी, उहाँसँग जस रमाइलो गफ बेला बेला भइरहन्छ र उहाँको टिमहरूलाई पनि धेरै धेरै धन्यवाद। र आज महाबिर पुन सरकोबाटदेखि सुनिता गुरुङ दिदी इजरायलबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि लाइभ मिना नानाकोबाट धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ, मिडियाबाट, यहाँ अनलाइनबाट, सबैलाई धन्यवाद।
ल चिन्छ सुनितालाई, चिन्छ, धेरैदेखि धेरै पहिलादेखि चिन्छ सुनिता बहिनीलाई। ल आज फेरि मद्दत गर्यो, कति मद्दत गर्छ कुनि। ल धन्यवाद, धन्यवाद। कहिले कहिले अलिक विश्राम पनि गरौँ भनेको।
ल रमाइलो, यस्तै रमाइलो गफ धेरै हुन्छ।
संस्थापक आदरणीय डाक्टर महाबिर पुन तपाईँ हाम्रै सुन्दर नगरी धरानमा हुनुहुन्छ। उहाँको सपना, उहाँको अभियानलाई सहयोगको ठुलो खाँचो छ। त्यसै कारणले यस सहयोगलाई निरन्तर जारी गर्दै सहयोग उठाउँदै आउनुभएको छ। उहाँको अन्तर्कथामा आधारित सम्झना, सपना र अविरल यात्रालाई बोकेर आउनुभएको छ। त्यसै कारणले यस सहयोगलाई सम्पूर्ण धरानवासीहरूको पनि खाँचो भएको कारणले सम्पूर्ण धरानवासीहरूलाई म के आह्वान गर्न चाहन्छु भने कमसेकम प्रति व्यक्तिले एउटै मात्रै पुस्तक खरिद गरेर भए पनि सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
ल फाइनल्ली फेरि पनि हामी चाहिँ अहिले धरान भानु चोकैमा आइसकेको जानकारी पनि तपाईँहरूलाई गराउँदैछु। अघि चाहिँ हामी पर घन्टाघरको अगाडि गेटमा चाहिँ डाक्टर महाबिर पुनले चाहिँ आफ्नो आत्मा किताब चाहिँ बेचिरहनु भएको थियो भने अहिले चाहिँ फेरि पहिलाकै स्थानमा हामी आइसकेको छौँ। तपाईँहरूलाई म देखाउँदैछु।
शहीद दिवस मनाइरहेछ।
यो हाम्रो डाक्टर महाबिर पुन पनि यहाँनिर अगाडि आइसक्नु भएको छ।
यसै शहीद दिवसलाई शहीद गर्दै राष्ट्रको लागि आफ्नो बलिदान दिएर परिवर्तनको लागि बलिदान दिनुहुने समग्र शहीदप्रति हार्दिक श्रद्धाञ्जली दिँदै उहाँको जुन बलिदानले नेपालले एक दिन अवश्य पनि परिवर्तन र सुख शान्तिको अनुभूति गराउने दिन समय पक्कै पनि आउनेछ भन्ने म चाहन्छु।
यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ।
त्यसै कारणले सम्पूर्ण शहीदप्रति फेरि पनि हार्दिक हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। ल आयो आयो आयो, तपाईँ हाम्रो सुन्दर नगरी धरानको भानुचोकमा अहिले नेपालको एक मात्रै वैज्ञानिक डाक्टर आदरणीय महाबिर पुन सर हुनुहुन्छ। उहाँकै हातबाट र उहाँकै सिग्नेचर सहितको पुस्तक उहाँकै हातबाट लिन चाहनुहुन्छ भने यसै माइकिङ गरेको परिसरमा आएर तपाईँहरूले पुस्तक खरिद गर्न सक्नुहुनेछ। सम्पूर्ण धरानवासीहरूलाई आह्वान छ। अबको हाम्रो यो पुस्तक बिक्री गर्ने क्रम जारी नै छ। हाम्रो अझै पनि केही दिनको सेड्युलहरू पुरा गर्नुपर्ने नै छ दिनदिनै। त्यसै कारणले कोही कोही
ल तपाईँहरूले देखिहाल्नुभयो होला, अहिले फेरि धरानका हामी भानुचोकमा उपस्थित भइसकेका छौँ। अघि चाहिँ पर हाम्रो घन्टाघर अगाडि नै थियो भने अहिले चाहिँ हामी धरान भानुचोकको चोकैमा आएर चाहिँ हाम्रो डाक्टर महाबिर पुनको आत्मा किताब चाहिँ यसरी बेचिरहनु भएको छ र हामी पनि यहाँनिर सहभागी हुनु पाउँदाखेरि धेरैभन्दा धेरै खुसी छौँ।
अहिले भर्खरै पनि नेत्रबहादुर श्रेष्ठ वीरबहादुर श्रेष्ठ अङ्कलले पनि पुस्तक खरिद गरेर डाक्टर साहबको अभियानमा सहयोग गर्नुभएको छ।
र यहाँ हाम्रो अस्मिता राईजी पनि हुनुहुन्छ, उहाँ पनि किताब बेच्नु सघाइरहनु भएको छ।
उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद छ। यसै गरी एक फुकी सुकी 100 फुकी नदी भने जस्तै हामीले नदी बनाउनु पर्नेछ।
र तपाईँहरू पनि यदि छुट्नु भएको छ भने कृपया प्लिज धरानको भानुचोकमा आएर किताब लिइदिनु होला। हाम्रो डाक्टर महाबिनको आत्मा किताब चाहिँ लिएर तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अहिले चाहिँ हाम्रो यति नै किताब रहेको छ। अब सबै किताब चाहिँ बिक्री भइसकेको कुरा पनि हाम्रो यहाँनिर समीर सर हुनुहुन्छ, उहाँले बताइसक्नु भएको छ। र अब बाँकी किताब चाहिँ काठमाडौँबाट आउँदैछ अरे, अब आज चाहिँ सकिसकेको रहेछ र भोलि बिहान दिउँसो बेच्नको लागि पनि किताब छैन भन्ने कुराहरू पनि गर्नुभएको छ। र भोलि दिउँसोदेखिको बेलुका बेलुकासम्म साँझसम्म चाहिँ भोलि किताब आइपुग्छ भन्ने कुराहरू पनि गर्नुभएको छ। र फेरि पनि भोलि बेलुका चाहिँ धरानको भानुचोकमा यसरी भेट्ने बाचा गर्दै आज चाहिँ तपाईँहरू माझ म छुट्टिन चाहन्छु।